किराँत राई जातिहरूको महान चाड साकेला उभौली पर्व 2075 गत मे 6 तारिक कोरियामा भव्यताका साथ मनाएको छ। किराँत राई आयोखा दक्षिण कोरियाको आयोजकत्वमा कोरियाको राजधानी सियोलको टुङदेउन स्थित सुङिङ ग्रिन पार्कमा सो साकेला उभौली पर्व मनाएका थिए। प्रत्येक वर्ष कोरियामा विभिन्न पेसामा आबद्ध किराँती राईहरूले आफ्नै मौलिक जातीय वेशभूषामा सुसज्जित भई साकेला उभौली पर्व भव्यताका साथ मनाउँदै आइरहेको छ। यस वर्षको उभौली साकेला कार्यक्रम गर्ने दिन बिहानैदेखि पानी परेको हुनाले कार्यक्रममा त्यति धेरै सहभागी नहोला भन्ने अनुमान गरिएको थियो। कार्यक्रममा सहभागी अतिथिहरूले पनि छाता ओढेर बस्नुपर्ने अवस्था थियो। तर विडम्बना, उभौली पर्वका पुजारी टीका राईले भूमि पूजा गरिसकेपछि चमत्कार नै भएको थियो। परिरहेको पानी पनि रोकिएको थियो। किराँत राईहरूको महान चाड साकेला उभौली 2075 कार्यक्रमका प्रमुख अतिथि कोरियाका लागि नेपाली राजदूत अर्जुन जङबहादुर सिंहले प्रकृति प्रेमी किराँती सभ्यतामा सहभागी हुन पाउँदा अत्यन्तै खुसी भएको विचार व्यक्त गरेका थिए।
प्रकृति प्रेमी किराँती सभ्यता किराँतीहरू भएको कारणले गर्दाखेरि वसन्त ऋतुको जुन आगमन भएको छ, जुन पालुवाहरू पलाएका छन्, जुन प्रकारको एउटा प्रकृतिले आफ्नो चाहिने के छ कोलेटा फेर्ने परिस्थितिमा छ, त्यो परिस्थितिमा यो पर्वलाई मनाइन्छ। र यो पर्वलाई वास्तवमै भन्ने हो भने सुम्मीमा अथवा हामी भन्छौँ पार्वतीलाई पनि सम्झेर भूमि पूजा गरेर एउटा प्रकृतिलाई चाहिने आत्मसात गर्दै आफ्नो सभ्यतालाई कायम गर्दै जुन किराँती सभ्यता अगाडि बढेको छ, राई लिम्बू सबै चाहिने जनजातिहरूको साकेला उभौली नामले चिनिने यो पर्व आज मैले तपाईँहरूको यो पर्वमा समावेश हुन पाउँदा अत्यन्त खुसी लागेको छ।
सहभागी युवा युवतीहरूले गालामा नेपालको झण्डा र किराँत राईहरूको झण्डा वाटर पेन्टिङ गरेर हर्षोल्लासका साथ उभौली पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरिरहेका थिए।
ह्याप्पी साकेला।
नेपालीको एउटा संस्कृति जोगाउनको लागि एउटा सानो एउटा कार्यक्रम हो। विदेशमा पनि होइन, आउने दिनहरूमा नै यसरी नै हाम्रो यस्ता हाम्रो किराँती कार्यक्रम सबै है नेपाली संस्कृति कार्यक्रम झल्काउने कार्यक्रमहरू देखाउनुको लागि होइन साथीहरूले गरेको कुरामा धेरै हर्ष छ।
एकदम रमाइलो। फर्स्ट भन्नाले अब यो दोस्रोचोटि हो, मलाई अहिलेसम्म साकेला त थाहा थिएन, यहाँ आएर थाहा भयो, रमाइलो लाग्यो।
आज अब धेरै धेरै खुसी लागिरहेछ। पानी परेको रमझमले पनि पानी परेको आकाश खुले झैँ भइरहेको छ, आकाश खुलेको छ, मौसमले साथ दिएको छ, रोमान्टिक छ। आफ्नो कल्चरलाई माया गर्नु, आफ्नो संस्कृतिलाई अँगालौँ, साथीभाइ भेटौँ, कति पैसाको मात्रै पछि पर्ने होइन र।
कार्यक्रममा नेपालबाट आउनुभएकी गायिका सरला राईले उभौली साकेलासँग आधारित गीत गाएर माहौललाई थप तताएका थिइन्। सोही कार्यक्रममा किराँत याक्थुम चुम्लुङ दक्षिण कोरियाले पनि लिम्बूहरूको मौलिक संस्कृतिमा आधारित केलाङ नृत्य अर्थात् च्याब्रुङ नाच र धान नाच पनि नाचेर मनोरञ्जन गरेका थिए।
किराँत राईहरूको स्वादिष्ट परिकार र जाँड निशुल्कमा खाने व्यवस्था पनि गरिएको थियो।
र वरिपरिको भाषाहरूले आफ्नो मानव जीवनको रहनसहनहरूलाई सिर्जना प्रस्तुत गर्ने, नाच्ने, रमाउने हाम्रो कोसिस छ, कोसिस भइरहेको छ। यो हाम्रो निरन्तरता हो। त्यसैले हामी यो उभौली दक्षिण कोरियामा मनाइरहेको छौँ। विशेष गरेर किराँत राईहरूले यो उभौली पर्व